सहरमा हुर्किएको हुँ, पहाडको दुःख थाहा छ, सहरको सुख थाहा छ। तर नेपालको नेतृत्व गर्नको निम्ति पहाड र सहर मात्र थाहा पाएर हुँदैन। जुन दिनसम्म मधेस मैले थाहा पाउँदिनँ, मधेसमा म डुब्दिनँ, मधेसको माटोलाई आफ्नो बनाउँदिनँ, त्यो दिनसम्म देशको नेतृत्व गर्न योग्य हुन्न भन्न ठानेर म यहाँ आएको हुँ। म यहाँ आउने, चुनाव जित्ने, त्यसपछि गएर बेपत्ता हुने मेरो चरित्र त्यो होइन। त्यो भएको भए काठमाडौँबाट 3 पटक निर्वाचित भएर चौथो पटक फेरि चुनाव लड्न आऊ भन्ने वातावरण बन्दैन थियो। मैले कसैलाई चुनौती दिएको होइन, तर यति विश्वास लिएर भनेको छु, 5 वर्ष तपाईँको सांसद भइरहँदै गर्दा मधेसमा 32वटा क्षेत्र छ, बाँकी रहेको 31वटाबाट राष्ट्रिय पार्टीका राष्ट्रिय नेताहरू चुनाव लड्दै हुनुहुन्छ। मेरो सबैलाई मेरो खुला चुनौती भन्ने भाषा राम्रो हुँदैन, तर सबैलाई यहाँबाट के भनिरहेको छु मैले भने, यो 5 वर्षभित्र प्रतिस्पर्धा गरौँ। सर्लाहीको क्षेत्र नम्बर 4 32वटा क्षेत्रमध्येको 1 नम्बर क्षेत्र बनाउन सकिन भने त्यो बेलामा म सबै मूल्य चुकाउन तयार छु। कसरी बनाउने यो पनि यत्तिकै बोलेको होइन। गएको 18-20 दिनदेखि मेरो थुप्रै साथीहरू यहाँ मैदानमा अहिले हुनुहुन्छ। कोही कृषिका साथीहरू हुनुहुन्छ, उहाँहरू त यहीँ पछाडि आएर यहीँ उभिराख्नु भएको छ। एकपल्ट त्यो साथीहरूलाई हात उठाइदिनुहोस् त, कृषिको साथीहरू हात उठाइदिनुहोस् त, पछाडि हुनुहुन्छ। उहाँहरू मेरो साथीहरू हो, विभिन्न जिल्लाबाट आउनुभएको। यस्तै कृषिको जस्तै शिक्षाका आउनुभएको छ, स्वास्थ्यका आउनुभएको छ, सूचना प्रविधिका आउनुभएको छ, सिँचाइका आउनुभएको छ। यी कोही पनि साथीहरू मैले कसैलाई पनि मेरोमा आइदियो भनेर सेवा शुल्क तिरेर ल्याएको होइन। यी सबैजना कोही पढाउँछन्, कोही आफ्नै व्यवसाय गर्छन्, यी मेरो मायाले आएका हुन्। मैले जीवनमा कमाएको भनेको केवल मेरो सम्पत्ति भनेको मैले यस्तो सम्बन्ध कमाएको छु।